परमेश्वर पिता, आज म हरेक विचार तपाईलाई सुम्पन्छु। म मेरो जीवनमा तपाईको भलाइमा ध्यान केन्द्रित गर्न सकौँ भनेर मेरा चिन्ता र फिक्रीहरू त्याग्न रोज्छु। तपाईमा मेरो आशा र विश्वास राख्दै असम्भवलाई सम्भव भएको हेर्न विश्वासको उपहारको लागि धन्यवाद। मलाई आफ्नो परिवारमा स्वागत गर्नुभएकोमा धन्यवाद। म माथि आफ्ना प्रशस्त आशीर्वाद खन्याउनु भएकोमा धन्यवाद। म तपाईँलाई प्रेम गर्छु र तपाईमा आशिषित हुन्छु, किनभने तपाईँ असल हुनुहुन्छ र तपाईँको कृपा सदा रहिरहन्छ। तपाईँको अनुग्रह, कृपा र दयाको लागि धन्यवाद। म तपाईँको भलाइ र धेरै आशीर्वादहरूबारे सचेत हुन रोज्छु। म तपाईँको प्रेममा ध्यान गर्न रोज्छु र मेरो जीवनको हरेक क्षेत्रमा तपाईँको हातले काम गरिरहेको हेर्न चाहन्छु। तपाईँको सन्तुष्टिको लागि धन्यवाद, जुन मैले कहिल्यै थाहा पाएको कुनै पनि कुराभन्दा बाहिर छ। तपाईँको सेवा गर्न र तपाईँमा मेरो आनन्द र सन्तुष्टि पाउन खोज्दा मलाई बलियो बनाउनुहोस्। प्रभु, तपाईँले शोकलाई आनन्दमा परिणत गर्नुहुन्छ। सबै प्रशंसा तपाईँको होस्। तपाईँले मृतकहरूलाई नयाँ जीवनमा उठाउनुहुन्छ। कस्तो अचम्म! र तपाईँले मलाई आफ्नो अद्भुत अनुग्रहले बारम्बार आश्चर्यचकित पार्नुहुन्छ। मलाई क्षमा गर्नुहोस्, किनकि मैले तपाईँको शक्तिमा शङ्का गरेको छु र तपाईँको वचनमा पर्याप्त समय बिताएको छैन। मलाई तपाईँ र तपाईँको वचनलाई अझ बढी चिन्न मद्दत गर्नुहोस्। मेरो विश्वास बढाउन र तपाईँको वचन र शक्ति दुवैमा मेरो भरोसा राख्न मद्दत गर्नुहोस्। तपाईँले मलाई धेरै महान र बहुमूल्य प्रतिज्ञाहरू दिनुभएकोमा धन्यवाद। मलाई तिनीहरूको बारेमा अझ बढी जान्न मद्दत गर्नुहोस्। त्यसपछि मलाई तिनीहरूमा विश्वास गर्न र त्यसै अनुसार मेरो जीवन बिताउन मद्दत गर्नुहोस्। हे दयालु प्रभु, मलाई पहिले माया गर्नुभएकोमा धन्यवाद। अरूलाई माया गर्ने र त्यो प्रेम अरूले देख्ने गरी प्रदर्शन गर्ने शक्ति मलाई दिनुहोस्। प्रिय प्रभु, आजको दिन हामीलाई तपाईँको नामको सम्मान गर्न छनौट गर्ने बुद्धि दिनुहोस्। हामीलाई छान्नु भएकोमा र त्यसपछि तपाईँलाई पछ्याउन, छनौट गर्न र तपाईँको खातिर फल फलाउन अनुमति दिनुभएकोमा हामी तपाईँको प्रशंसा गर्छौँ। साथीहरूको छनौट, शब्दहरूको छनौट र हाम्रो कार्यहरूमा आज हामीलाई सही निर्णय लिन मद्दत गर्नुहोस्। प्रिय प्रभु, हाम्रा परिवारहरूलाई हानिकारक छनौटहरूबाट जोगाउनुहोस्। प्रभु, मलाई हुर्कन, परिपक्व क्रिस्चियन बन्न, निराशा र कठिनाई स्वीकार गर्न सिकेको व्यक्ति बन्न मद्दत गर्नुहोस्। मेरो हृदयलाई बलियो बनाउनुहोस् र मलाई धैर्य दिनुहोस्। मेरो सबै लाज सहनुभएकोमा धन्यवाद। तपाईँको टेबलमा मलाई सम्मानको स्थान दिनुभएकोमा धन्यवाद। म तपाईँको छोरा हुँ र सधैँ आभारी छु। मेरो प्रभु र मुक्तिदाता भएकोमा धन्यवाद। धन्यवाद प्रार्थना सुन्नुभएको लागि बिन्ती चढाउँछु येशू प्रभुको नाउँमा, आमेन।